अहिले हामी काठमाडौँ स्थित लाखे नानीमा उपस्थित छौँ र आज अजा एकादशीका दिन लाखेको ख्वापा निकालेर पूजा अर्चना गर्ने परिचलन रहेको छ र यही सम्बन्धमा हामीसँग यहाँ लाखेका सम्बन्धित मान्छे जोडिसक्नु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। त हजुरको शुभ
म चाहिँ राजीव रञ्जित हो, यो लाखे आजुको मूल नायिका भयो।
र यो आजको दिन जुन लाखेको ख्वापा निकालेर लाखे आजुलाई पूजा गरिन्छ, के के कुरा चाहिँ भइन्छ यसमा हल्का विस्तारमा जानकारी दिइदिनुहोस्।
आज त हाम्रो अजा एकादशीको दिन चाहिँ हाम्रो लाखे र झ्यालिन्छ बाजेको ख्वापा हाम्रो यो ऐतिहासिक पिल्लाबाट बाहिर निकालिन्छ होइन। अनि त्यसपछि यो सिंहासनमा राखेर हामीले अब आज चाहिँ न्यास निकाल्ने पूजा हुन्छ। अनि न्यास निकाल्ने पूजामा चाहिँ अब किनभने भोलि हामीले चित्र कारखाना लानुपर्ने हुन्छ। चित्र कारखाना लाँदाखेरि हाम्रो यो अब कहिले यस्तो तलमाथि खुट्टा सुट्टा जुत्तो सुटो यस्तो भइराख्ने भएर चाहिँ हामीले न्यास निकालेर पेन्टको लागि पठाउनेको लागि आज पूजा गरिन्छ। आज पूजा गर्दाखेरि चाहिँ हामीले अब हाम्रो गुथियारहरू हुन्छ सबै होइन, थकालीहरू गुथियारहरू जस्तै हाम्रो यो दिपक बाहरू मूल के भन्छ थकाली भयो, अनि सुदामाहरू, प्रकाश बाहरू, हाम्रो भाइ प्रज्वल, मेरो भाइ बिजुरहरू भयो होइन। हामी सबै गुथियारहरू बसेर अनि लाखेलाई यो जात्राभरि सहयोग गर्नेहरू जस्तै लाखे बन्नेहरू भयो, बाजा बजाउने भयो, भोलिन्टियर भयो, अब सहयोग गर्नेहरू सबैलाई चाहिँ प्रसाद खुवाउने, समयबजी खुवाउने होइन, त्यस्तो छ। अनि आज अब न्यास निकालेर अब भोलिको दिन चाहिँ भोलि चाहिँ हामी चित्र कारखाना लान्छौँ। चित्र कारखाना लगेर हाम्रो पेन्ट गर्छ, रङ रोगन गर्ने। अनि त्यसपछि फेरि दशमीको दिन चाहिँ फेरि यहाँ लाखे घरमा ल्याएर आजको जस्तै पूजा हुन्छ। अनि त्यो दिन चाहिँ फेरि न्यास राख्ने पूजा हुन्छ। त्यो न्यास राखिसकेपछि त्यो कलर गरेर ल्याइसकेपछि फेरि न्यास देउताको शक्ति राख्नु पऱ्यो। अनि त्यो न्यास पूजा हुन्छ हाम्रो। अनि त्यो दिन पनि यस्तै गुथियारहरू बोलाएर लाखेको सहयोगीहरू होइन, भोलिन्टियरहरूलाई बोलाएर हामी समयबजी खुवाउने। अनि त्यसको भोलिपल्ट एकादशीको दिन चाहिँ हाम्रो कपाल राख्ने हुन्छ। त्यो कपाल हाम्रो अब डेकोरेट त्यो कङ्लाहरू सबै राख्ने हुन्छ। अनि त्यो एकादशीको कपाल राख्यो, त्यो कपाल राख्दाखेरि पनि हामी हाम्रो गुथियार बाहेक अरू कसैलाई पनि देखाउनु पनि हुँदैन। अनि हामी गुथियार मात्र बसेर त्यो काम गरिन्छ। अनि त्यसपछि भोलिपल्टदेखि त हाम्रो लाखे बाहिर निस्किनुहुन्छ द्वादशीदेखि उपाको जाने भनेर हाम्रो उपाको मरेको मान्छेहरूको बत्ती दिने ठाउँमा चाहिँ लाखेले चाहिँ मतलब सबैलाई रक्षा गर्ने हिसाबमा सबैको पछि त्यो बत्ती दिने रुटमा चाहिँ हामी गइन्छ। अनि त्यसको भोलिपल्ट अर्को 3 दिन चाहिँ हामी अब अर्को 3 दिन 4 दिन होइन कहीँ पूजा बोलाएको छ भने त्यहाँ पूजा लिन जाने भयो। अनि त्यो बाहेक अर्को चाहिँ अब इन्द्रजात्राको दिन कुमारी रथसँग जाने भयो। अनि त्यसको भोलिपल्ट थन्या भनेर हामी कुमारीको रथ हुन्छ। अनि लास्ट नान्चा भनेर पनि हामी कुमारीको रथसँगै घुम्ने भयो। अनि त्यो सबै जात्रा सकिसकेपछि हामी लास्टमा अब 2-3 दिनपछि हाम्रो यो नासा पूजा भनेर हाम्रो लाखेको एउटा भोज हुन्छ। अनि त्यो भोज चाहिँ हामी लाखेसँग आउनेहरू, टोल छिमेकीहरू, पूजा दिनेहरू, उहाँहरू सबैलाई निम्तो दिएर भोज खुवाउने हुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ हामी अब त्यो दिन राति चाहिँ हामी समयदौँ राख्छौँ होइन। समयदौँ बालेर, समयदौँ राखेर बत्ती सत्ती बालेर मजाले बसेर 2-3 बजीसम्म बसेर भोलिपल्ट चाहिँ लाखेलाई फेरि यही पिलाभित्र हामी राख्ने, यो यति यति हुन्छ।
अब हामीले चाहिँ यो देखिराख्दाखेरि इन्द्रजात्रामा लाखे आजु र झ्यालिन्चाको एकदमै एउटा रमाइलो नाच हामीले देख्न सक्छौँ। यसको बारे थोरै अझै के भनिदिनुहोस् न, यो लाखे र झ्यालिन्चाको बिच चाहिँ के सम्बन्ध रहेको छ र किन चाहिँ सँगै चाहिँ नाच्छन् भन्ने कुरा।
लाखे भनेको त एउटा शान्त भैरव भयो, हाम्रो झ्यालिन्चा भनेको चाहिँ हाम्रो यो आकाश भैरव भयो। झ्यालिन्चा त्यही भएर हाम्रो झ्यालिन्चाको मुकुट चाहिँ हाम्रो अगाडि फेसमा होइन कि माथि टाउकोमा राख्छ, भएकोले चाहिँ माथि राख्ने हो होइन। लाखे र झ्यालिन्चाको सम्बन्ध चाहिँ के छ भने अब पहिला चाहिँ अब लाखेलाई यहाँ टोलमा छिनो दिएको थिएन पहिला पहिला होइन। त्यो छिनो नदिँदाखेरि चाहिँ अब त्यो बेला चाहिँ अब एउटा सानो बच्चालाई पठाएर लाखेको अगाडि पठाउँदाखेरि अनि लाखेले सबै मान्छे त डराउँछ नि लाखे देखेर। अनि त्यो डर भएको भएर चाहिँ मान्छे जान डराएको भएर चाहिँ एउटा झ्यालिन्चालाई चाहिँ अगाडि पठाएर होइन, मतलब त्यो लाखेलाई लाखे कहाँ पठायो। त्यसपछि जिस्काउनु सिस्काउनु गर्दाखेरि लाखेले केही गर्दैन भनेर थाहा भएपछि चाहिँ अनि त्यही भएर लाखेले चाहिँ अब झ्यालिन्चाले जिस्कायो भएर चाहिँ लाखेले रिसाएर अलिकति लखाट्ने यस्तो गर्ने मात्र हो, अलिकति लात हिर्का जस्तो गर्ने होइन, कहिले यस्तो गर्ने। अनि त्यो खास चाहिँ त्यो लाखेले चाहिँ अब मान्छेहरूलाई केही नगर्ने भनेर एउटा त्यसको लागि चाहिँ उदाहरण हो यो।
हुन्छ दाइ, धन्यवाद। सुसन, हामीले भर्खरै यहाँ लाखेको सम्बन्धित मान्छेसँग पनि जानकारी लिइसकेका छौँ र आज यस विशेष पूजाको दिन के के कुराहरू हुन्छ र साथसाथै अरू दिन पनि के के कुराहरू अथवा परिचालनहरू हुन्छ त्यसका बारे पनि हामीले थोरै जानकारी लिइसकेका छौँ र अहिले हामीले दृश्यमा देखिरहेका छौँ लाखे आजु र झ्यालिन्छ आजुको ख्वापा बाहिर निकालेर पूजा गरिसकेको छ र यहाँ फुल साथसाथै पेडाहरू पनि चढाएर लाखे आजुको ख्वापालाई पूजा गर्ने परिचलन रहेको छ। सुशन।